नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। नेपाल बार एसोसिएसन परिसरमा दुईजना कानुन व्यवसायी बीच कुटाकुट। शुक्रबार दिउँसो कानुन व्यवसायी विराट न्यौपाने र भूमिनन्द चुडाल बीच विवाद हुँदा कुटाकुट भएको बारको भनाई। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै न्यायाधीशहरूले इजलास बहिष्कार गरेको विषयमा भनाभन हुँदा दुई बीच कुटाकुट। अधिवक्ता चुडालले सबै वकिल धनी नहुने भन्दै इजलास नबस्दा चल्न गाह्रो भएको बताएपछि विवाद। प्रधान न्यायाधीशले राजीनामा किन दिने भन्दै चुडाल बोलिरहेका बेला न्यौपानेले गएर गरे दुर्व्यवहार। पत्रकारहरूसँग कुरा गर्दै आफूले कानुनी बाटोबाट न्याय खोज्ने चुडालको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संघीय संसदको दुवै सदनको अधिवेशन अन्त्य। बिहिबार बसेको मन्त्री परिषदले शुक्रबार रातिदेखि दुवै सदनको अधिवेशन अन्त्य गर्न सिफारिस गरे अनुसार राष्ट्रपति भण्डारीद्वारा दुवै सदनको अधिवेशन अन्त्य। अधिवेशन अन्त्यसँगै कार्तिक 29 गते तोकिएको प्रतिनिधि सभाको बैठक र अर्को सूचनाद्वारा तोकिने भनिएको राष्ट्रिय सभाको बैठक पनि स्थगित। लामो समयदेखि संसद चले पनि प्रमुख विपक्षी दल नेकपा एमालेको अवरोध र विरोधका कारण बैठकले सोचे अनुरूप कार्य गर्न नसकेको निष्कर्ष। नेकपा एमालेको आगामी 15औं केन्द्रीय कमिटी बैठक चितवनमा हुने। केन्द्रीय कमिटी, केन्द्रीय आयोगका सदस्यहरू र राष्ट्रिय सल्लाहकार समितिका 15 जना सदस्य गरी 262 जना आयोजक पदेन सदस्य हुने। प्रतिनिधि सभाको निर्वाचन क्षेत्रलाई भूगोल मानेर 1500 सम्म एक महिला र दुई खुला गरी 3 प्रतिनिधि राखिने। आगामी कार्तिक 27 गते सबै क्षेत्रमा महाधिवेशन प्रतिनिधि चयन हुने नेता प्रदीप गेवालीको भनाई। ओली प्रवृत्ति निरङ्कुश प्रतिगमनकारी रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। ओली प्रवृत्ति नेपाल र नेपाली जनताका लागि घातक भएकाले बालुवाटारबाट बालकोट जानु परेको दावी। राजनीतिलाई स्थिरता दिनुपर्ने बेलामा ओली प्रवृत्तिले त्यो हुन नदिएको दाहालको आरोप। समाज र देश विकासका लागि वाम गठबन्धन भए पनि त्यो अनुसार काम हुन नसकेको भन्दै आत्मालोचना। भूउपयोग ऐनले तर्जुमा गरेको उद्देश्य पूरा गर्नका लागि नियमावली परिमार्जन गर्ने गरी छलफल भइरहेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठको भनाई। भूउपयोग ऐनले राखेको उद्देश्य हासिल गर्नका लागि र ऐनलाई व्यवहारमा कार्यान्वयनका लागि केही कठिनाई भएको जानकारी। भूमिहीनहरूको नाम कम्प्युटर सफ्टवेयर सिस्टममा प्रवेश गराएको राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौलाको भनाई। आयोगले आन्तरिक गृह कार्य गरिरहेको, सरकारी ऐन नियम कानूनको अध्ययन तथा अनुसन्धान गरिरहेको तथा स्थानीय जनप्रतिनिधिसँग छलफल गरिरहेको निरौलाद्वारा जानकारी। पुरानै ढंगले काम गरे 3 वर्षमा पनि आयोगले काम सम्पन्न गर्न नसक्ने भन्दै काममा नयाँ र वैकल्पिक ढंगले जानका लागि विज्ञहरूसँग छलफल भइरहेको स्पष्टोक्ति। आयोगमा हाल 3 जना पदाधिकारी र 43 जना अन्य जनशक्ति रहेकोमा अरू 372 जना प्राविधिक आवश्यक। राष्ट्रपति विद्यादेवी भण्डारी अवलोकन भ्रमणका सिलसिलामा शनिबार ढोरपाटन जानुहुने। राष्ट्रपतिको भ्रमणलाई लक्ष्य गरी ढोरपाटन क्षेत्रको सुरक्षा र व्यवस्थापकीय प्रबन्ध चुस्त पारिएको प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीको भनाई। 1325 वर्ग किलोमिटरमा फैलिएको आरक्ष बागलुङ, म्याग्दी र रुकुमको उच्च पहाडी तथा हिमाली भूभागमा अवस्थित। ढोरपाटनको अवलोकनपछि 14 गते बिहान राष्ट्रपति भण्डारी मुस्ताङको मुक्तिनाथ जानुहुने कार्यक्रम। मुक्तिनाथ दर्शनपछि राष्ट्रपति भण्डारी 15 गते मनाङ जाने कार्यक्रम तय भएको राष्ट्रपतिको कार्यालयद्वारा जानकारी। प्रतिनिधि सभाका सांसदहरूद्वारा स्वदेशी स्टील उद्योगलाई धराशायी बनाउने गरी आयातित बिलेटमा अन्तशुल्क बढाउने सरकारको नीतिगत निर्णय मान्य नहुने चेतावनी। स्वदेशी स्टील उद्योगलाई धराशायी बनाउने गरी आएको नीति तत्काल फिर्ता नलिए अर्थमन्त्री जनार्दन शर्मालाई माफी दिन नसकिने सांसदहरूको स्पष्टोक्ति। सरकारले बजेट अध्यादेशको प्रतिस्थापन विधेयक मार्फत ल्याएको नीतिले स्वदेशी स्टील व्यवसायलाई धराशायी बनाउने सुनिश्चित भएको सांसद प्रकाश रसाइलीको भनाई। सरकारले स्वदेश स्टील उद्योगलाई हतोत्साही बनाउने गरी नीति ल्याएको भन्दै सांसद भीमसेन दास प्रधानको आपत्ति। 24वटा स्वदेशी स्टील उद्योगलाई धराशायी बनाउने गरी ल्याएको नीति कुनै पनि हालतमा मान्य नहुने सांसद प्रमोद शाहको भनाई। पञ्चकन्या स्टील प्रणालीका प्रबन्ध निर्देशक प्रदीप कुमार श्रेष्ठ र शाखा स्टीलका प्रबन्ध निर्देशक किरण प्रकाश शाखाद्वारा स्वदेशी स्टील उद्योगमा वार्षिक करिब 30 अर्ब नोक्सान हुने गरी सरकारले नीति ल्याएकोमा आपत्ति। उद्योगमा अर्बौंको नोक्सान हुने गरी अन्तशुल्क बढाउने सरकारको निर्णय तत्काल फिर्ता लिने वातावरण बनाउन समितिसँग माग।
पछिल्लो 24 घण्टामा 549 जनामा कोरोना संक्रमण पुष्टि। 9746 जनामा गरिएको नमुना परीक्षणमा 549 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको भनाई। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु, 569 जना निको भएर घर फर्किए। अहिले देशभर 10,151 जना सक्रिय संक्रमित रहेको मन्त्रालयद्वारा जानकारी। प्रधानमन्त्री शेरबहादुर देउवा जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय खाका संरचना महासन्धिको 26औं सम्मेलनमा भाग लिन शुक्रबार बेलायतमा। कार्तिक 12 देखि 26 गतेसम्म स्कटल्यान्डको ग्लास्गोमा हुने कोपमा सहभागी हुन प्रधानमन्त्री लगायत 20 सदस्यीय टोली सहभागी। कोप 26मा विश्वका राष्ट्र प्रमुख तथा सरकार प्रमुखको सहभागिता रहने। प्रधानमन्त्री देउवाले नेपालका लागि सर्वदलीय संसदीय समूह र बेलायत नेपाल व्यापार तथा लगानी फोरमले आयोजना गरेको स्वागत कार्यक्रममा भाग लिने। नोभेम्बर 1 को साँझ प्रधानमन्त्री देउवा बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले विश्वका राष्ट्र र सरकार प्रमुखहरूका लागि आयोजना गरेको रिसेप्सनमा सहभागी हुने। प्रधानमन्त्री देउवा कार्तिक 17 गते नेपाल फर्कने कार्यक्रम रहेको सचिवालयको जानकारी। देशको अर्थतन्त्र वृद्धि गर्न धेरै उद्योग धन्दाहरू सञ्चालन गर्नुपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। देशको अर्थतन्त्रलाई बलियो बनाउन उद्योग धन्दा र खेतीपातीलाई सरकारले प्रोत्साहन गरिरहेको दावी। नेपालमा पुष्प खेतीको आकर्षण बढ्दै गएकाले यसको विकासमा लाग्नुपर्ने अर्थमन्त्रीको भनाई। काठमाडौँ उपत्यकामा 12वटा पार्क बनाउने योजना अघि सारेको अर्थमन्त्री शर्माद्वारा जानकारी। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा गृहमन्त्री बालकृष्ण खाँडलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी। देउवाको अनुपस्थितिमा दैनिक प्रशासनिक कार्य सञ्चालन गर्न गृहमन्त्री खाँडलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी सहितको पत्र। उप प्रधानमन्त्री नबनाएको सत्ता गठबन्धनको मन्त्री परिषदमा प्रधानमन्त्री देउवापछि वरीयता क्रममा गृहमन्त्री खाँड दोस्रोमा। स्पेनको एक्त्रामादुरा प्रदेश सभाका सभामुख ब्लान्टा मार्टिन देल गाडो नेतृत्वको टोली र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनासँग शिष्टाचार भेटवार्ता। बागमती प्रदेशका सभामुख सानु कुमार श्रेष्ठको निमन्त्रणामा सभामुख ब्लान्टा मार्टिन देलगाडो नेपाल भ्रमणमा। नेपाल र स्पेन बीचको सुमधुर कूटनीतिक सम्बन्ध रहेको बताउँदै त्यहाँको प्रदेश तथा स्थानीय तह र नेपालका प्रदेश तथा स्थानीय तहबीच सहकार्य जरुरी रहेको अध्यक्ष तिमिल्सिनाको भनाई। सभामुख देलगाडोद्वारा नेपाल र स्पेन सरकार तथा संसदको सम्बन्ध सुमधुर रहेको भनाई। एक्त्रामादुरा प्रदेश र नेपालका प्रदेश बीच पनि सहकार्य गर्न सकिने बताउँदै त्यसका लागि आफ्नो पहल रहने जानकारी। मानवबस्ती बढ्दै गएपछि संरचनाको आवश्यकता बढेकाले इलाम नगरपालिकाद्वारा खोलाका बाँध बाँधेर संरचना निर्माण। इलाम बजारको सुरुवातदेखि फोहोर बग्ने खोल्साका रूपमा रहेको स्थललाई इलाम नगरपालिकाले बनायो सुन्दर। बजार बढेसँगै जग्गाको मूल्य बढ्ने र संरचना बनाउनका लागि जग्गा नपाउने भएपछि खोल्सामा बाँध बाँधेर संरचना निर्माण गरिएको नगरपालिकाको भनाई। इलाम अस्पताल नजिकै रहेको खोल्सा नगरपालिकाले कभर्ड हल, तरकारी बजार, खसीबोका बजार र आँखा अस्पताल निर्माण। खोल्सालाई व्यवस्थापन गरी तरकारी बजार, स्रष्टा पार्क, पशु बजार, आँखा अस्पताल, मोटरसाइकल पार्किङ सहितको रेस्टुरेन्ट, जनकदेव चोक लगायतका संरचनाको निर्माण कार्य जारी। नगरपालिकाले स्रष्टा पार्कमा चित्रकला, मूर्तिकला, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, नृत्य, संगीत, खेलकुद, साहित्य र पत्रकारिता क्षेत्रमा योगदान गर्ने व्यक्तिहरूको नाम लेखियो। बजारमा व्यापारिक प्रयोजनका लागि सिटी मार्ट समेत निर्माण गरी भाडामा लगाइयो। नगरपालिकाले कृषि क्याम्पस सञ्चालन र मेडिकल कलेज निर्माणको प्रक्रिया पनि अघि बढायो। नेपाली र अमेरिकी सेनाबीचको संयुक्त सैन्य अभ्यास टिकनेल सोमबारबाट सुरु हुँदै। टिकनेल अभ्यास विपद व्यवस्थापनमा केन्द्रित रहने सेनाद्वारा जानकारी। नेपाली र अमेरिकी सेनाबीचको सैन्य अभ्यास काठमाडौँ र पोखरामा हुने जानकारी। अभ्यासका क्रममा अमेरिकी सेनाले हिमाली क्षेत्रमा फँसेकाहरूलाई गरिने उद्धारका बारेमा नेपाली सेनालाई तालिम दिने। नेपाली सेना र अमेरिकी सेनाबीच हुने अभ्यास झण्डै एक महिनासम्म चल्ने प्रवक्ता पौडेलको भनाई। अभ्यासमा नेपाली सेनाका 50 र अमेरिकी सेनाका विशेष 20 जना फौज सहभागी हुने। विपद व्यवस्थापनको तालिमका लागि अमेरिकी सेनाले नेपाली सेनालाई उपलब्धिमूलक सहयोग गर्दै। शुक्रबारबाट 4 दिनसम्म चल्ने 14औं गोदावरी पुष्प प्रदर्शनी 2078 सुरु। कोरोना भाइरसको जोखिमका कारण विगत 2 वर्ष यता सुनसान रहेको मेला सुरु भएपछि पुष्प व्यवसायीहरू खुसी।
सयपत्री फूल नेपालमा धेरै उत्पादन भए पनि फूल र मालाले बजार पाउने नगरेको व्यवसायीहरूको गुनासो। भारतबाट ल्याएर बजारमा सस्तो दरमा फूल बिक्री गरिदिँदा स्वदेशी उत्पादनलाई घाटा। भारतबाट जथाभावी फूल आयात गरेर बिक्री गर्नेहरूको निगरानी गरी निरुत्साहित गर्नुपर्ने व्यवसायीहरूको भनाई। सुन्दर र सुखी जीवनको आधार जलवायु उत्थानशीलताका लागि सहरको अनुकूल भन्ने नारासहित विश्व सहर दिवस मनाइने। विश्व सहर दिवसको आयोजनाका लागि कार्तिक 14 गते आइतबार बबरमहलमा कार्यशाला गोष्ठी आयोजना गरिने। खसीको मासुको माग बढेपछि बाख्रा पालन व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले इलामको रोङ गाउँपालिकाद्वारा वडा नम्बर 6 मा च्याप कटर र टिन वितरण। उन्नत जातको बोका, सुधारिएको खोर फर्म दर्ता गरी व्यावसायिक रूपमा बाख्रा पालन गर्ने कृषकहरूलाई गाउँपालिकाको प्रोत्साहन। रोङ गाउँपालिकाद्वारा 120वटा च्याप कटर र 90वटा बाख्रा खोरका लागि टिन वितरण। खुल्ला रूपमा बाख्रा पालन गर्दा वन जंगल सुरक्षित नभएकाले आवश्यक सामग्री वितरण गरिएको वडाध्यक्ष मणिकुमार स्याङबोको भनाई। ठूला आयोजनामा लगानी रकम जुटाउने उद्देश्यका साथ स्थापित लगानी बोर्डले करिब एक दर्जन नयाँ परियोजनाको अध्ययन थाल्ने। स्थापनाको अवधिमा 28 परियोजनामा लगानी स्वीकृत गरेको बोर्डले लगानी विस्तार गर्न नयाँ परियोजनाको अध्ययन गर्ने। लगानी बोर्डका अनुसार सबै प्रदेशमा न्यायिक हिसाबले समान विकासका लागि साथै प्रदेशबाट परियोजना छनौट गरी अध्ययन। अध्ययन थालिएका 7 प्रदेशका 10 परियोजना मध्ये प्रदेश 1 मा पर्ने तालतलैया मल्टिपर्पोज प्रोजेक्ट रहने। नेपालमा जुनसुकै सरकारले सत्ता सम्हाले पनि विकास बजेट खर्च गर्ने मामिलामा संरचनागत र प्रक्रियागत सुधार हुन सकेन। सरकारको सफलताको मापन गर्ने प्रमुख आधार रहेको विकास बजेट खर्चको अवस्थामा कंग्रेस नेतृत्व सरकारको प्रारम्भिक 3 महिनाको काम सन्तोषजनक देखिएन। सरकारद्वारा बजेट मार्फत 7% आर्थिक वृद्धिको लक्ष्य प्रक्षेपण। नेपाली बजारमा चेरी ब्रान्डको एसयुभी टिगो 4 प्रो। शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच टिगो 4 प्रोको प्रदर्शनी। नेपालमा उपलब्ध टिगो 4 प्रो म्यानुअल ट्रान्समिसनको मूल्य 46,20,000, सीभीटी ट्रान्समिसनको मूल्य 52,50,000 र 1.5 टर्बो सीभीटी ट्रान्समिसनको मूल्य 58,40,000 रुपैयाँ पर्ने। सुडानका सशस्त्र बलका commander in chief Abdel Fattah al बुरहानद्वारा सुडानमा नयाँ प्रधानमन्त्री र सार्वभौम परिषद केही दिनभित्र चुनिने जानकारी। प्रधानमन्त्रीको निर्वाचन र सार्वभौम परिषदका सदस्यहरूको नियुक्तिको समयबारे केही दिनमा जानकारी गराइने। प्रधानमन्त्री अब्दुल्ला हामडोक र सरकारका अन्य सदस्यलाई सेनाद्वारा हिरासतमा। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताको उद्घाटन खेलमा फ्रेन्च क्लब कुपनटोल र सातदोबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुने। कार्तिक 29 गते साँझ 5 बजे दशरथ रंगशालामा हुने खेल लर्ड लाइटमा खेलाइने। लिगमा ए डिभिजनका 14 क्लबले प्रतिस्पर्धा गर्ने। यसपटकको लिगको अन्तिमका दुई टिम रेलिगेसनमा पर्दै बी डिभिजनमा झर्ने। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।